एका बिहानैदेखि रासोपा कार्यालयमा रबिको हातमा डोरो बाँध्न आउने दिदीबहिनीहरूको लाग्यो घुइँचो। रक्षा बाँध्नका लागि आएका दिदीबहिनीहरूले रविलाई सम्झेर आँसुको खोला बगाए।
मेरो 3 दाजुभाइ थिए, आजबाट चाहिँ 4जना हुनुहुन्छ। उहाँको छिटै यो देशको लागि राम्रो गर्नुको लागि छिटै जेलबाट रिहा हुन् भनेर त्यही कामनामा आएको, म ठिमीदेखि आएको।
हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ दाइसँग होइन। यिनीहरूको भलो चाहिँ हुँदैन यसरी दिदीबहिनीहरूको आमाहरूको आँसु बगाइराखेका छन् यिनीहरूले होइन। यिनीहरूलाई भलो हुँदैन, त्यही भन्छु म। र दाइले न्याय पाउनुहुन्छ छिट्टै, दाइ निस्केर होइन, जसरी पहिला हामीहरूसँग रमाउनु भएको थियो त्यसरी नै छिट्टै निस्केर रमाउनुहुन्छ, हामीसँगै हाम्रो साथमा बस्नुहुन्छ भन्ने आशा पनि लिएको छु।
सक्नुहुन्छ। बडो गजबको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला व्हिल चेयरमा समेत बहिनी यहाँ उपस्थित हुनुभएको छ र रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ उहाँले सभापति रवि लामिछानेलाई। बडो भावविह्वल बनाउने दृश्य हो यो। दर्शकवृन्द, तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। व्हिल चेयरमा रक्षाबन्धन बडो अर्थपूर्ण यो सन्देश हो, बडो अर्थपूर्ण सन्देश यसले बोक्छ।
तर पनि मेरो आत्माले मेरो मनले चाहिँ नमानेर जुन चाहिँ उहाँलाई आज म मेरो आत्माले नमानेर म यहाँ राखी बाँध्न उपस्थित भएकी छु।
हजुरलाई साहस दिउन् भगवान्ले, यही भन्न चाहन्छु, रक्षा गरून्। हामी दिदीबहिनीको जुन आँसु छ नि, यो आँसु साँच्चीकै भन्नुपर्दा हजुरलाई शक्ति बनोस्। आज अन्याय भएको भए त सायद मन बुझ्थ्यो होला होइन, गल्ती गरेको भए त मन बुझ्थ्यो होला। यो रुन जरुरी थिएन। यो अन्तरात्मादेखि नै यो जुन आँसु झर्दैछ नि, यो सत्य आँसु हो।
रवि आजको एक हप्ताभित्र छुट्छन् भन्दै रबिको हातमा जनताले बाँधे रक्षाबन्धन।
आजको एक हप्ताभित्रमा म यो रोक्नुपर्छ, मेरो आशीर्वाद उहाँलाई।
उहाँलाई निर्दोष मान्छेलाई लगेछ होइन, जुन गल्ती गर्नेलाई लगेको छैन, निर्दोषलाई लगेर अनावश्यक दुःख दिएको छ। उहाँलाई चाहिँ छिटै यो देशको लागि राम्रो मान्छेलाई चाहिँ किन लान्छ सरकारले होइन?
चाडबाड आउँदै गर्दाखेरि मनले चित्त बुझाउन गाह्रो हुँदो रहेछ क्या। तिज आउँदैछ, तिहार आउँदैछ होइन,
अझै झन् ठुलो चाड त तिहार आउँदैछ।
अब कति गाह्रो भएको होला नि त होइन। चाडबाडको बेलामा बिना गल्ती हिरासतमा बस्नु परेको छ होइन, त्यो पीडा छुट्टै हुन्छ क्या। अब हामीलाई त यति गाह्रो छ होइन, भित्र बसेर कति गाह्रो भइराखेको होला नि त दाइलाई।
यो रवि लामिछाने एउटा विचार हो, एउटा व्यक्ति होइन। उहाँलाई जुन आज यति अन्याय गर्दै गर्दाखेरि प्रतिशोध साधिराख्दाखेरि अन्तरात्मादेखि भावविह्वल भइहाल्छौँ हामी।
किनभने उहाँले निर्दोष मान्छेलाई पनि एउटा हुन्छ नि सहकारी पीडित बनेर उहाँलाई राज्यले समेत यो दुई तिहाईको सरकारले जुन दम्म गरेको छ नि, अहिले यो कारागारमा उहाँ जुन भैरवा कारागारमा राखिरहेको छ, उहाँलाई जुन चाहिँ पाउनुपर्ने एउटा मानव अधिकार पनि हनन गरेको छ।
जो भ्रष्टाचार जो नराम्रो गरेर उसलाई चाहिँ बाहिर खुलाम खुला छ, जो निर्दोष हुनुहुन्छ उहाँलाई चाहिँ जेलमा किन दुःख दिइरहेको छ? जनताको यत्रो आँसु किन देखेको छैन सरकारले?
आदरणीय सभापतिज्यू यहीँ उभिराख्नु भएको छ, हामी बहिनीले चाहिँ उहाँलाई आशीर्वाद दिइरहेका छौँ। म यही भन्न चाहन्छु र हो पनि त्यही हो।
यिनीहरूलाई थाहा छ नि त रवि दाई स्ट्रङ बनिराख्नु भएको छ, नागरिकहरू रवि दाईको पक्षमा उभिएका छन्, न्यायको पक्षमा उभिएका छन् भन्ने कुरा यिनीहरूलाई आभास भइसकेको छ। त्यही भएर पनि यिनीहरूले एकदम स्ट्रिक्ट गरिराखेको छ क्या भेट्न जानलाई पनि।
उहाँ चाहिँ 84मा प्रधानमन्त्री भएको हेर्न चाहन्छु म चाहिँ।
तपाईँको आशिष चाहिँ त्यही हो,
मेरो आशिष चाहिँ उहाँलाई त्यही छ।
तीन ठाउँमा मात्रै हो र देशैभरि संसारले चिने 77 जिल्लामा रवि लामिछानेका 77वटा रूप छ र जति हामी जनता छौँ, जनताको मन मस्तिष्कमा यो रवि लामिछानेको तस्बिर मात्र होइन, विचार संसार बनिसक्यो।
77वटै जिल्ला।
उहाँ जसको पनि मन मस्तिष्कमा हुनुहुन्छ।
जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई।
विनाशकाले विपरीत बुद्धि हो यो अहिले सरकारको। जब मान्छे विनाश सुरु हुन्छ, जब मान्छेको अन्त्य सुरु हुन्छ नि, त्यसको यो दिमागले, यो मस्तिष्कले के सोच्दो रहेछ भने नेगेटिभ मात्रै सोच्दो रहेछ क्या। विश्वभरि अहिले रवि लामिछानेको यो रूप छाइरहँदाखेरि यो दोस्रो रूप हो, एउटा रूप मात्रै उहाँ छ, यो दोस्रो रूप हो।
स्वागत छ तपाईँलाई, तपाईँको परिचयबाट जाउँ न। अनि आज रविजी हामी बिचमा हुनुहुन्न, यद्यपि कारागारमा हुनुहुन्छ रूपन्देही। रक्षाबन्धनको दिन दिदीबहिनीले यसरी अब कटौटमै चाहिँ नि रक्षाबन्धन लगाइराख्दाखेरि अनुभव कस्तो भइरहेछ, त्यहाँबाट सुरु गरौँ।
मेरो 3 दाजुभाइ थिए, आजबाट चाहिँ 4जना हुनुहुन्छ। उहाँको छिटै यो देशको लागि राम्रो गर्नुको लागि छिटै जेलबाट रिहा हुन् भनेर त्यही कामनामा आएको म ठिमीदेखि आएको।
ठिमीबाट आउनुभयो?
हजुर,
तपाईँ
ठिमी कुन ठाउँबाट आउनु?
म ठिमी भक्तपुरबाट आएको, चित्रपुरबाट आएको म।
भनेको आजबाट रविजीलाई आफ्नै दाई भाइमध्ये एकजना चाहिँ थप्नु भयो होइन?
हजुर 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 हजुर, 3जना हुनुहुन्थ्यो, आजबाट 4जना।
अनि चारजना हुनुभयो। अब यसरी भनौँ न प्रत्यक्ष रूपमा बाँध्न पाएको भए अझ मजा आउँथ्यो होला होइन?
अझै मजा आउँथ्यो सँगै भएको।
यत्तिका दिनदेखि रविजी थुनामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, उहाँलाई निर्दोष मान्छेलाई लगेछ होइन, जुन गल्ती गर्नेलाई लगेको छैन, निर्दोषलाई लगेर अनावश्यक दुःख दिएको छ। उहाँलाई चाहिँ छिटै यो देशको लागि राम्रो मान्छेलाई चाहिँ किन लान्छ सरकारले होइन? जो भ्रष्टाचार जो नराम्रो गर्छ उसलाई चाहिँ बाहिर खुलाम खुल्ला छ, जो निर्दोष हुनुहुन्छ उहाँलाई चाहिँ जेलमा किन दुःख दिइरहेको छ? जनताको यत्रो आँसु किन देखेको छैन सरकारले? त्यही भन्न चाहन्छु, उहाँलाई छिटोभन्दा छिटो रिहा गरिदियोस् सरकारले। यो बोली हाम्रो जनताको बोली चाहिँ सरकार सामु पुगोस् भन्न चाहन्छु।
अब आज त यो हाम्रो हिन्दू परम्परा अनुसार त रक्षा अर्थात् रक्षाको लागि राखी बाँधिदिने होइन, भाइको दाईको चाहिँ प्रगति होस्, एउटा मनोबल बढोस् भनेर होइन, हिम्मत बढोस् भनेर बाँधिदिन्छन्।
धन्यवाद। हजुर हजुर, उन्नति होस्। हजुर, 84मा चाहिँ उहाँ, 84मा चाहिँ हामीले उहाँ कार्यकाल यो देशको लागि केही गर्नुहुन्छ, उहाँ चाहिँ 84मा प्रधानमन्त्री भएको हेर्न चाहन्छु म चाहिँ।
तपाईँको आशिष चाहिँ त्यही हो,
त्यो मेरो आशिष चाहिँ उहाँलाई त्यही छ आजको दिन।
प्रधानमन्त्री बनाउने।
हजुर, मेरो आशीर्वाद चाहिँ उहाँलाई त्यही छ।
तपाईँको यो राखीले काम गर्छ।
गर्छ गर्छ, यो चेलीको आशीर्वाद लाग्छ उहाँलाई भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
यता हामी
आज राखी बाँध्नुभयो,
दादै
अलि छेउमै आउन, छेउमै
थोरै यता आइदिँदाखेरि अझ सजिलो हुन्थ्यो होला। एकजना यताबाट बस्नु नि, एकजना उता बस्दिँदा अझ मजा आउँथ्यो है। के के हो?
स्वस्तिका दिदी अलि अलि अगाडिपट्टि आइदिनु न, हजुर उतापट्टि बसिदिनु न बरु है। हस्, राखी बाँध्नुभयो, हिजोदेखि नै तयारी थियो, तर राखी बाँध्दै गर्दा ती आँखाका आँसु पनि रोकिएनन् दिदी।
मिस हुन्छ नि त, अब
सँगै भएको भए होइन?
कति रमाइलो हुन्थ्यो होइन। यो राज्यले प्रतिशोध साधेको छ दाइमाथि, यिनीहरूलाई भलो त हुँदैन, यिनीहरूको राम्रो त हुँदैन होइन। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ दाइसँग होइन। यिनीहरूको भलो चाहिँ हुँदैन। यसरी दिदीबहिनीहरूको आमाहरूको आँसु बगाइराखेका छन् यिनीहरूले होइन। यिनीहरूलाई भलो हुँदैन, त्यही भन्छु म। र दाइले न्याय पाउनुहुन्छ छिट्टै, दाइ निस्केर होइन, जसरी पहिला हामीहरूसँग रमाउनु भएको थियो त्यसरी नै छिट्टै निस्केर रमाउनुहुन्छ, हामीसँगै हाम्रो साथमा बस्नुहुन्छ भन्ने आशा पनि लिएको छु। एकदम
दिदीबहिनीको आँसु जसरी यहाँ खसिरहेको छ दिदी, कारागारबाट पनि दाईको मन उत्तिकै रोएको हो कि बुझ्न सकिन्छ हामी?
अब कति गाह्रो भएको होला नि त होइन, चाडबाडको बेलामा बिना गल्ती हिरासतमा बस्नु परेको छ होइन, त्यो पीडा छुट्टै हुन्छ क्या। अब हामीलाई त यति गाह्रो छ होइन, भित्र बसेर कति गाह्रो भइराखेको होला नि त दाइलाई। ठिक छ, हामी कन्ट्रोल गरिराखेका छौँ होइन, हामी धैर्य गरिराखेका छौँ, हामी अझै स्ट्रङ बन्ने प्रयास गरिराखेका छौँ। तर चाडबाड आउँदै गर्दाखेरि मनले चित्त बुझाउन गाह्रो हुँदो रहेछ क्या। तिज आउँदैछ, तिहार आउँदैछ होइन,
अझै झन् ठुलो चाड त तिहार आउँदैछ होइन?
भाइटिका।
हो,
त्यतिखेरसम्म निस्किनुहुन्छ भन्ने आशा छ।
केही संवाद भएको छ दिदी?
अहिले चाहिँ छैन, अब भदौतिर जाने प्रयास गर्दैछु।
त्यही त, भेटघाटलाई पनि अलिकति टाइट गरिएको छ, स्ट्रिक्ट गरिएको छ भनिएको छ होइन?
एकदमै एकदमै हो, एकदम स्ट्रिक्ट गरिएको छ। किन भन्दाखेरि अब यिनीहरूलाई थाहा छ नि त, रवि दाई स्ट्रङ बनिराख्नु भएको छ, नागरिकहरू रवि दाईको पक्षमा उभिएका छन्, न्यायको पक्षमा उभिएका छन् भन्ने कुरा यिनीहरूलाई आभास भइसकेको छ। त्यही भएर पनि यिनीहरूले एकदम स्ट्रिक्ट गरिराखेको छ क्या भेट्न जानलाई पनि।
अब आज चाडबाडको दिन के छ कि आशीर्वाद दिनुहुन्छ दाइलाई?
दाइलाई अब स्ट्रङ हुनुहुन्छ, अझै बढी स्ट्रङ हुनुहोला। हामी दिदीबहिनीहरू तपाईँको साथमा छौँ होइन, तपाईँहरूलाई कुनै पनि कुराबाट पनि हामी बचाएर राख्नेछौँ होइन।
दुःख पिर नपरोस्।
हाम्रो आशीर्वाद छ, हाम्रो माया छ, हाम्रो मायाले पनि रवि दाई चाँडै निस्किनुहुन्छ, यही नै भन्न चाहन्छु।
जस्तो कि स्वस्तिकाजी, तपाईँले सूत्रधार बाँधिरहँदा, रक्षाको यो राखी बाँधिरहँदा भावना के रहेका छौँ दर्शकवृन्द?
हस् हस्।
यति बेला एकपछि अर्को दिदीबहिनीहरू आएर सभापति रवि लामिछानेलाई रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। यो बडो भावनात्मक भावविह्वल बनाउने दृश्य पनि तपाईँ माझ हामीले देखाइरहेका छौँ, जहाँ निकै भावनात्मक शैलीमा यति बेला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ र उहाँहरूले
दर्शक महानुभाव, यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट तपाईँलाई देखाइराखेका छौँ यो दृश्य र सभापति रवि लामिछानेको
दुष्टहरूले जति
रक्षाबन्धन
कट आउटमा
आज दुःख दिएका छन्,
लगाइदिँदै हुनुहुन्छ।
यसरी राखी बाँध्दै हुनुहुन्छ दिदीबहिनीले।
यो दुःखलाई एकदमै शक्तिको रूपमा परिणाम गर्नुहोला, यही भन्न चाहन्छु हजुरलाई।
लगाइदिने यो हाम्रो प्रचलन, हिन्दू संस्कार, सनातन हिन्दू धर्मले।
कहिल्यै पनि हिक्मत नहार्नुहोला, आँट गर्नुहोला। जनताको माया छ, दिदीबहिनीको माया छ। हजुरलाई साहस दिउन् भगवान्ले, यही भन्न चाहन्छु। रक्षा गरून्। हामी दिदीबहिनीको जुन आँसु छ नि, यो आँसु साँच्चीकै भन्नुपर्दा हजुरलाई शक्ति बनोस्। आज अन्याय भएको भए त सायद मन बुझ्थ्यो होला होइन, गल्ती गरेको भए त मन बुझ्थ्यो होला। यो रुन जरुरी थिएन। यो अन्तरात्मादेखि नै यो जुन आँसु झर्दैछ नि, यो सत्य आँसु हो। यो रवि लामिछाने एउटा विचार हो, एउटा व्यक्ति होइन। उहाँलाई जुन आज यति अन्याय गर्दै गर्दाखेरि, प्रतिशोध साधिराख्दाखेरि अन्तरात्मादेखि भावविह्वल भइहाल्छौँ हामी दिदीबहिनी हौँ है।
अब तपाईँको परिचयबाट जाउँ न सुरुवात।
मेरो नाम जानिका जोशी, सुदूरपश्चिम डोटी जिल्ला।
अब आज रक्षाबन्धन लाउनु भयो होइन, सँगसँगै नभएर एउटा कटौटमा राखी बाँधिरहँदाखेरि त्यो भावना कस्तो हुँदो रहेछ?
हजुर, यो त भन्नै सक्दैनौँ हामी, यो कसरी व्यक्त गरौँ सकिँदैन।
मनमा ढुङ्गाइ राखेर
यो ठाउँमा हाम्रो दाई हुनुपर्थ्यो, हामी बहिनीको भिड भएर अहिले हातमा राखी बाँध्नु पर्थ्यो, आशीर्वाद हामीले दिन्थ्यौँ। तर पनि दाईभित्र हुनुहुन्छ। हामीले आदरणीय सभापतिज्यू यहीँ उभिराख्नु भएको छ, हामी बहिनीले चाहिँ उहाँलाई आशीर्वाद दिइरहेका छौँ। म यही भन्न चाहन्छु र हो पनि त्यही हो। एक रूप उता छ भने विश्वभरि अहिले रवि लामिछानेको यो रूप छाइरहँदाखेरि यो दोस्रो रूप हो, एउटा रूप मात्रै उहाँ छ, यो दोस्रो रूप हो, त्यो भन्न चाहन्छु म।
तपाईँहरूले यसो भनिरहँदा आज यहाँ मात्र होइन, रूपन्देही र सँगसँगै चितवन, रूपन्देहीमा त उहाँ आफै साक्षात पनि हुनुहुन्छ र सँगसँगै कटआउटमा राखी पनि बाँधिरहेछ र त्यस सँगसँगै चितवन र केन्द्रीय कार्यालयमा पनि यसरी कटआउटमा राखी बाँधिरहेछ।
हजुर हजुर हो हजुर हजुर।
ठाउँ ठाउँमा तपाईँहरूले यो पहिलेदेखि योजना बनाएर राख्नु भएको थियो, के थियो योजना?
योजना पहिल्यैदेखि भन्दा पनि अब यो योजना चाहिँ हामीले अब यो बनाउनु पर्छ, गर्नुपर्छ भन्ने नै हामी दिदीबहिनी, हामी दाजुभाइ सबैको चाहिँ योजना नै हो, सल्लाहले नै गरे हो।
भनेको एकैसाथ रविजी यति बेला 3 ठाउँमा हुनुहुन्छ होइन?
हो, 3 ठाउँमा मात्रै हो र देशैभरि संसारले चिने 77 जिल्लामा रवि लामिछानेका
77वटै जिल्ला,
मनमा
77वटा रूप छ र जति हामी जनता छौँ, जनताको मन मस्तिष्कमा यो रवि लामिछानेको तस्बिर मात्र होइन, विचार संसार बनिसक्यो। उहाँ जसको पनि मन मस्तिष्कमा हुनुहुन्छ
84मा अब रवि लामिछाने नै आउने हो त्यसो भए।
100%। त्यो त तपाईँलाई पनि थाहा छ, सोध्नु त तपाईँले सोध्नुपर्ने मात्रै त दुनियाँलाई थाहा छ नि, आउँछ नि, किन नआउनु।
अहिले त बच्चादेखि बुढासम्म थाहा,
होइन, हामीलाई अझ अब कसरी विश्वस्त हुने भन्ने आधार हामीले खोजेको।
कसरी विश्वस्त हुने भन्ने आधार खोजेको भन्नुभयो हजुरले।
हजुर हो।
तपाईँले आधार खोज्नै पर्दैन नि। पछिल्लो चरणमा जुन हस्ताक्षरले तपाईँहरूलाई त एकदमै देखाइसक्यो त, अनि
अत्याचारी भनेर त बच्चा बच्चालाई थाहा छ।
बच्चा बच्चा थाहा छ।
बच्चा बच्चालाई पनि थाहा, आधार के खोज्नुहुन्छ?
32 लाख प्लसले हस्ताक्षर गरिसक्यो,
हस्ताक्षर गरिसक्यो हेर्नुहोस्, अनि आधार के खोज्नुहुन्छ? त्योभन्दा माथि केही छ आधार?
अहिले बच्चाहरूले नि ओहो रवि लामिछाने
तर सत्ता पक्ष मान्न तयार छैन।
बच्चा,
उनीहरू भन्छन् केही हुनेवाला छैन, यो एउटा एक खालको फगत एकछिनको चाहिँ रमाइलो मात्र भन्छन्।
एउटा कुरा तपाईँलाई थाहा छ, विनाशकाले विपरीत बुद्धि क्या। जब मान्छे विनाश सुरु हुन्छ, जब मान्छेको अन्त्य सुरु हुन्छ नि, त्यसको यो दिमागले, यो मस्तिष्कले के सोच्दो रहेछ भने नेगेटिभ मात्रै सोच्दो रहेछ क्या। सही लाइनमा जाने यो बाटो छ भने तर उसले यो बाटो कस्तो थियो धमिलो देख्दो रहेछ क्या, गलत गलत बाटोतिर जाँदो रहेछ। यो चाहिँ हामीले बुझ्न जरुरी छ। विनाशकाले विपरीत बुद्धि हो यो अहिले सरकारको। म यति भन्न चाहन्छु।
हस्,
हस्, धन्यवाद। यता दिदी के भन्न चाहनुहुन्छ?
दिदी यता कटआउटमा आयौँ नि।
थोरै थोरै केही भन्न चाहनुहुन्छ भने दुई शब्द राख्नुहोस् है।
होइन, उहाँलाई
अब के भन्ने होइन, दिदीबहिनीहरूले बोलिसक्नु भयो होइन, मलाई नि बोल्नु।
तपाईँले लागेको भन्नुहोस् न, तपाईँले भावना महसुस गर्नुभएको।
दिदीको शुभ नाम
मेरो नाम दुर्गा गौतम हो।
परिचयबाट जाउँ,
मेरो हाल
अगाडि हेर्दै
क्यामेरातिर।
मण्डी खटार, धुमराई मण्डी खटार।
कस्तो बिजोग हेर्नुहोस् त, आज दिदीबहिनीहरू केन्द्रीय कार्यालयमा मजाले रोइरहनु भएको छ, आत्मा नै होइन रोइरहेको छ, तर तपाईँ पनि भावुक भइरहनु भएको छ। हेर्नुहोस् त, आज यो बाध्यता आइपर्यो, कसरी सम्झिनुहुन्छ?
तपाईँले हाम्रो प्रत्यक्ष प्यानल जसरी जहाँ जहाँबाट हेर्नुहुन्छ सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र
म त बोल्न सक्ने नै छैन अवस्था, बोल्न नसक्ने। उहाँको रक्षा गरून् हे भगवान्।
समक्ष यसरी
आजको रक्षाबन्धनले उहाँको सधैँ रक्षा होस्, चाँडै चाँडै निक्लेको हेर्न पाऊँ, उहाँको प्रधानमन्त्री भएको हामीले होइन देख्न पाऊँ। भगवान्लाई म यही नै प्रार्थना यही गर्दछु।
यो कटआउट यहाँ राख्दै गर्दा ठ्याक्कै रवि लामिछाने उभिए जस्तै लाग्ने है।
एकदमै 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 म त एकदमै, म त चारजना, मेरो चारजना भाइ, मेरो पाँचजना भाइ मेरो, त्यो सोचेर म त पहिलेदेखि नै मेरो मनमा मेरो बच्चाहरूले नि रवि लामिछाने तपाईँको ऊ होइन, तपाईँको भाइ होइन, तपाईँको भाइ होइन, तपाईँको त प्रिय होइन भनिरहन्छन्।
सँगै हुनुहुन्छ।
त्यही हिसाबले म त एकदम मेरो त आत्मादेखि हे भगवान् कहिले भेट्न जाउँ जस्तो भइरहेछ मलाई।
ए
रूपेन्द्र कहिले जाउँ भन्छ, अब हेरौँ भन्दै जाउँ, अब मिल्यो भने एकदमै एकदमै भेट्न मलाई एकदमै लागिरहेछ।
हेर्न मन लाग्छ रविलाई।
म त आएँ पनि, अस्ति नै आएँ, म पार्टी सदस्य नि भइसकेँ होइन, म पार्टी सदस्य नि भइसकेँ यो हिसाबले। तर म त अब मेरो बच्चादेखि नै सबै अब यसमा नै आबद्ध हुने हो।
जेलमा पनि दुःख दिएको छ भन्ने कुरा आएको छ, के हो त्यो?
दुःख जेमा यो सत्य हो, यो उहाँलाई जेमा पनि दुःख आही नखाएको विष लागिरहेछ। हे भगवान् छिटै रिहाको कामना गर्दैछु म त। हजुर यही हो।
हस्, धन्यवाद दिदी, धन्यवाद।
हस् धन्यवाद भाइ, हस् धन्यवाद भाइ सबैजनालाई।
हामीसँग
तर पनि मेरो आत्माले मेरो मनले चाहिँ नमानेर जुन चाहिँ उहाँलाई आज म मेरो आत्माले नमानेर म यहाँ राखी बाँध्न उपस्थित भएकी छु। किनभने यो राज्यले सारा मिडियाकर्मी पनि अहिले, किनभने उहाँले निर्दोष मान्छेलाई पनि एउटा हुन्छ नि सहकारी पीडित भनेर उहाँलाई राज्यले समेत यो दुई तिहाईको सरकारले जुन दम्म गरेको छ नि, अहिले यो कारागारमा उहाँ जुन भैरवा कारागारमा राखिरहेको छ, उहाँलाई जुन चाहिँ पाउनुपर्ने एउटा मानव अधिकार पनि हनन गरेको छ। किनभने एउटा त्यस्तो कस्टडीमा राखेर उहाँलाई एउटा मानव अधिकार जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई। जुन चाहिँ अहिले म नेपाल सरकारका भएका यो मन्त्री प्रधानमन्त्री जति पनि सम्पूर्ण राज्यहरूलाई म मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो, तर योभन्दा अगाडि मैले बोल्न धेरै मलाई मन लाग्थ्यो, तर यहाँ काम गरेको कारणले गर्दा मलाई मानसिक टर्चर यातना पनि मलाई दिएको छ। जुन चाहिँ म खगेन्द्र नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, तर त्यो ठाउँको कुराहरू पनि एकदम भ्रष्टाचार विधि विरुद्ध मैले जुन बोलेको थिएँ त्यो कुराको विरुद्ध मैले यहाँ काम गरेको विषयमा पनि मलाई तिमी त्यो ठाउँमा कि काम गर्नु छोड्नुपर्छ या त तिमीले यहाँ हामीसँग मिलेर लाग्नुपर्छ भनेर मलाई एक किसिमको काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ त्यसप्रति पनि म एकदमै भनौँ न चिन्तित छु।
भनेको सत्ता पक्षले तपाईँलाई थ्रेट गर्यो,
एकदम धेरै त्यस्तो आएको छ मलाई चाहिँ।
के भन्छ उनीहरूले?
उनीहरूले चाहिँ मलाई के भनेको थियो, म नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, त्यहाँ चाहिँ एक किसिमको आवासीय विद्यार्थीहरू पनि छन् र नेपाल सरकार मन्त्रालयबाट सिफारिस गरेर ल्याएका मान्छेहरू पनि छन्।
हजुर।
त्यो ठाउँमा एउटा व्यक्ति बराबर 40 लाख रुपियाँको भ्रष्टाचार, व्यक्तिलाई चाहिँ किनबेच हुने एउटा धन्दा चलाएको छ। जुन चाहिँ एउटा मान्छे कुनै पनि आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो। यो भनेको चाहिँ पार्टी सभापति रवि लामिछानेज्यूको मात्र नभएर सारा नेपाली युवा पुस्ताहरू उदाउँदै गरेको एउटा पार्टीप्रतिको युवा पुस्ताहरूको राजनीतिमा सहकार्यता र सक्रियताको लागि चाहिँ एउटा दमन गर्न खोजेको जुन एउटा यो छ नि, मलाई चाहिँ एकदम यो प्रति चाहिँ घोर भर्सना गर्न चाहन्छु।
विल चेयरमै तपाईँ आइदिनु भयो होइन?
हजुर, म हुलचेयरमा छु, किनभने विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा एउटा स्पेसल्ली फिजिकल अपाङ्गता भएका व्यक्ति, त्यो पनि महिलालाई प्राथमिकता दिने भनेर जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एउटा अवसर दिएर चाहिँ म यहाँ कार्यरत छु।
अवसर दिनुभयो,
म यहाँ काम पनि गर्छु, तर काम गरे तापनि मलाई चाहिँ राज्यले चाहिँ एकदम धेरै हुन्छ नि पहिलाको राजनीतिक थ्रेट, मलाई एउटा पत्र पनि काटेको छ अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ।
थ्रेट दियो।
तर मलाई डर छैन, मेरो त आधी ज्यान म यत्तिकै मरेको छु, मेरो सास अनि मेरो जुन दिमाग यो गर्न सकेको योलाई चाहिँ जुनसुकै राज्य लागोस् या जुनसुकै मिडियाकर्मी लागोस् मलाई केही फरक पर्दैन। आफू सही काम गर्छ भने जुनसुकै व्यक्तिले जे गरे पनि म डराउँदिनँ, मलाई डर छैन।
हस् हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
हस्,
हस् धन्यवाद। मेरो यही छ यो।
दर्शकबिन, यो विशेष दृश्य थोरै थोरै।
हजुर सर।
कार्यालयमा चाहिँ म एकदमै स्वागत गर्न चाहन्छु जुन चाहिँ उहाँ हुनुहुन्छ हाम्रो अधिवक्ता विदुर थापा अङ्कल पनि आइसक्नु भएको छन् र सम्पूर्ण टिम नै मेरो साथीहरू चाहिँ हुन्छ कि पार्टी कार्यालयमा मान्छेहरू जम्मा गरेर ल्याएर आउँछ अरे, कोही पनि व्यक्ति आऊ भनेर कसैलाई रिक्वेस्ट गर्दैन। जुन मान्छे भित्रदेखि आत्मादेखि म गर्छु भनेर सपोर्ट लागेर उहाँहरू आउनुहुन्छन् भने कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। र अहिलेको जुनसुकै व्यक्तिलाई पनि थाहा छ कि पार्टी सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध भएको हो भनेर जोसुकै मान्छे।